ए तिमीहरूले राम्रो गरेछ भन्दै पनि त हुन्थ्यो। ल नदियोस्, छैन पैसा छैन नि, छ त पैसा छैन, देशै यस्तो छ भनेपछि पैसा छैन, ए तिमीहरूले गरेर राम्रो रहेछ है, कुनै दिन त आउँछ है, तिमीहरू गरिराख, हौसलै मात्रै पनि दिन, हेर्ने आउँदैन, के को कोही आउँदैन नि यहाँ। त्यो गर्छ मान्छेलाई किन बोल्नु भने।
मन्त्री बिन नमस्ते, म मनोज मानव। यतिखेर म सर्लाही जिल्लाको सोल्टी भन्ने ठाउँमा जाँदैछु, जहाँ एकजना किसानले चाहिँ 40 वटा भन्दा बढी भैँसी पालन गर्नुभएको छ र उहाँले सरकारी अनुदान अथवा सहयोग सल्लाह सुझाव समयमा नपाएर उहाँ चाहिँ दुःखमा हुनुहुन्छ, घाटामा हुनुहुन्छ। अझ भनौँ कृषकहरूको अवस्था तपाईँ हामीलाई थाहै छ। कहिले चितवनमा दुध पोखिन्छ, कहिले तरकारी पोखिन्छ, विभिन्न ठाउँहरूमा लालबन्दीमा, सर्लाहीको लालबन्दी को हाट बजारमा पनि त्यस्तो खालको घटना परिघटनाहरू हामीले पटक पटक देखेका छौँ। यो राष्ट्रिय समाचार बन्ने गर्छ। त्यसैले एकजना कृषकले जब मैले यत्रो मात्रामा यति धेरै पैसा खर्च गरेर चाहिँ पशुपालन गरेँ, तैपनि मलाई राज्यले हेरेन, मलाई राज्यले सहयोग गरेन, राज्यले मलाई प्रोत्साहन गरेन, अझ भनौँ आवश्यक सहयोग गरेन भन्ने खालको कम्प्लेन गरेपछि हामी उहाँलाई नारायण घिमिरे, कृषक नारायण घिमिरेलाई भेट्न हामी उहाँको फार्मतर्फ जाँदैछौँ सोल्टीमा, र त्यहाँ गएर बुझ्नेछौँ के के को कमी छ, के कारणले गर्दा उहाँले सोचे जति फाइदा लिन सक्नु भएन वा फाइदा भएन। जबकि दुधको खपत त आजको दिनमा जहाँ तहीँ छ, प्रत्येक घरमा होइन दुधको खपत हुने गर्दछ र उत्पादन कम छ। जहाँ हामीले अरबौँको पाउडरवाला दुध इन्डियाबाट ल्याएर प्रयोग गर्ने गरेको कुरा सब तपाईँ हामी सबैलाई थाहै छ। अब त्यसरी वैकल्पिक बाटो रोज्न चाहिँ राज्य तयार हुन्छ, तर प्राकृतिक रूपले दुध उत्पादन गर्ने किसानहरूलाई चाहिँ मार्कामा पारिन्छ। त्यसको जल्दो बल्दो उदाहरण, त्यसका कमी कमजोरीहरूको बारेमा आजको भिडियोमा हामी राख्नेछौँ।
नाम नारायण घिमिरे, म यो फर्मको चाहिँ शेयर सदस्य हुँ। हामीजना जम्मा 4जना छौँ। जेठो दाई चाहिँ अध्यक्ष हुनुहुन्छ यसको, अरू 3जना सदस्य हुनुहुन्छ। जेठो दाई चाहिँ अहिले काठमाडौँ विशेष कारणले उपचारको क्रममा जानुभएको छ। अहिले चाहिँ मैले हेर्दैछु यो फर्म अहिले तत्काल चाहिँ।
ए हजुरले भने जस्तो होइन, हामीलाई भने जस्तो जस्तै भैँसी पाल्नु भएको छ, 35वटा गर्दाखेरि 35वटा छ भैँसी, त्यसमा दुध दिने कतिवटा छन्
हजुर हजुर, एकदम एकदम। अहिले 12वटा छन्। हजुर हजुर,
दुध दिने? अनि यता कुखुरा पनि पाल्नु भएको रहेछ, बाख्राको खोर पनि देखियो, त्यहाँ जाउँला।
पुला बाछु बाख्रा छन्। हजुर हजुर।
मतलब तपाईँहरूलाई काम गर्दाखेरि केमा चाहिँ कठिनाइ भयो भन्नुभयो?
काम गर्न त सहज कुरादेखि केही पनि कुराहरू, यो श्रमका कुराहरू पनि बडा अप्ठ्यारा नै कुरा छन्, मान्छे नपाउने, आफैले गर्नुपर्ने। तर हामीले गर्ने चाहिँ उद्देश्य चाहिँ के छ भने सकेसम्म यहीँको मान्छेलाई रोजगारी दिने, हामी भिडौँ, सरकारले केही हेरिदिएर हामीले पनि उत्पादन गरेका चिजहरू उत्पादन। अब दुधको अहिले दुधको मूल्य छैन बजारमा, दुधैको मूल्य छैन।
दुधको खपत त छ त।
दुध खपत छ साला, बिचौलियाहरूले त साला दुधको पैसै दिइरहेको छैन के।
ए
अहिले माग्न जानुहोस्, दुध बेच्छौँ, बेच्न त नबेच्ने होइन, भैँसीको दुधको दाम 100 रुपियाँ लिटर हुनुपर्ने 60-65 रुपियाँ दिन्छ, त्यो पनि पैसा दिँदैन, पैसै दिँदैन,
भैँसीले त हात्तीको आधी खान्छ नि,
बढी खान्छ। तर त्यसको अनुसार गाई जस्तो होइन, तर भैँसीको जुन दुध लग्छ त्यसको फ्याटहरूदेखि लिएर न्यून कुराहरू छैन।
गाई जस्तो होइन नि दुध।
देशमा स्थिति नै यस्तो छ कि दुधै बिक्दैन भन्छ के। लिने मान्छे के भन्छ, दुधको पैसै दिँदैन, उताबाट आउँदैन, हामी कसरी तपाईँहरूलाई दिनु पैसा, त्यसरी भन्छ के। अनि दुध उत्पादन गर्न
कति वर्ष भयो हजुरले यो भैँसी पालन सुरु गरेको?
6 वर्ष भयो, अहिले 6 वर्षमा हिँड्दैछ। अहिले घाटै अब सरकारले हेर्दैन, सरकारले हेर्दैन, दुधको पैसा दिँदैन भनेको बेला जस्तो
घाटामा हुनुहुन्छ 6 वर्षदेखि? तपाईँहरूले यो दुध बेच्ने भने कुन डेरी?
संस्थाहरूमा, सहकारीहरूमा, त्यस्ता डेरीहरूमा बेच्ने, अनि आउन त आउँछ, लिएर जान्छ, तर समयमा भुक्तानी दिँदैन। त्यसलाई दाना चाहियो, घाँस दिनु पऱ्यो, रोजगारीका कुराहरू छन्, त्यो रोजगारीका पैसाहरू त दिनु पऱ्यो नि त, उनीहरू त काम गर्ने मान्छेलाई त दिनु पऱ्यो नि। हामीले पाउनु नपाउनु हामी घाटा छ, उसलाई काम गर्ने मान्छेलाई चाहियो नि, जस्तो नोकरी गर्छ सरकारले दियोस् नदियोस् उसलाई त समय तलब चाहियो नि, त्यस्तो छैन। अनि हाम्रो काहीँ जग्गा बेच्ने हो कि आफ्नो कहीँबाट ल्याएको इन्कम दिने हो कि, त्यस्तो छ क्या, पैसा दिँदैन, मूल्य भए पो दिन्छ, फेरि पैसा दिए पनि मूल्य छैन दुधको।
होइन, तपाईँले बहुआयामिक काम गर्नुभएको छ, त्यहाँ यता कुखुरा पनि पाल्नु भएको रहेछ, बाख्रा पनि,
हजुर हजुर, पालेर हजुर। माछा थियो तत्काल, माछा पनि हटाइयो, माछा पनि थियो, माछा यहीँ थियो, नहुँदा छैन, केही पनि छ, केही नै छँदै छैन।
त्यो बजार व्यवस्थापन नहुँदा
दानाका कुराहरू, माछालाई त दाना चाहियो, खरी चाहियो, खरी हेर्नुहोस् कति चुल्लिएर गएको छ, पिना भनौँ न, किरा आमामामा, खानेकुरा चाहियो नि त त्यसलाई, पालेर मात्रै भएन, त्यसको उत्पादनले त्यसलाई थेग्नु सक्नु पऱ्यो नि त, थेग्दैन।
अहिले मासुको मूल्य छ, भैँसी त अहिले देख्नुभयो व्यापारी भर्खर पनि आएको थियो छ, तर पाल्न सक्नु पऱ्यो नि। सरकारले हेरे पो पाल्नु, भुसा किन्ने कुनै कुनै कुरो फेसिलिटी दिनु पऱ्यो नि सरकारले, केही छैन। न नगरबाट न नगरैबाट छ न सरकारैबाट छ। परेको पनि पैसा दिएन।
प्रदेश सरकारले पनि हेर्दैन, नगरपालिकाले पनि हेर्दैन।
प्रदेशमा परेको थियो भन्नु, प्रदेशले परेको त खाइदियो, प्रदेशले नै खाइदियो, पैसा दिएन।
को मन्त्री को थियो तत्कालीन?
यो 3-4 वर्ष अगाडिको थियो, एउटा आइमाई थियो कृषि मन्त्री, मलाई यो ठ्याक्कै याद चाहिँ भएन, खाइदिए पैसै खाइ।
अहिलेको कृषि मन्त्री को हुनुहुन्छ?
अहिले सतीश कुमार कि के भन्ने कुरो छ, खै के छ हो, यहाँ आउनु भएको थियो।
त्यो त उहाँ त मुख्यमन्त्री हो।
अहिले कृषि मन्त्री हामीलाई प्रदेशको त आफूलाई यहाँ गोबर सोधै ठिक छ, उहाँ मन्त्री त्यो बिचकोले खाँदैछ त्यो झोलेले, साला हामी त्यो पछाडि लाग्दैन छ, हामी काम गर्दा छौँ, हामीलाई थाहा हुँदैन रहेछ, वास्तवमा थाहा हुँदैन रहेछ क्या को मन्त्री। हामीलाई बाख्रालाई कतिखेर मर्छ नि त, हामीले हेरेनौँ भने, एक दिन हेरेनौँ भने त मर्छ नि त। हामी मन्त्रीसँग गयौँ भने त यहाँ बाख्रालाई कसले पानी दिने, कसले घाँस दिने, होइन भन्नु न, भैँसीलाई कसले दुने। अहिले हेर्नु मेरो बुढी धुइरहेछ, म थिइनँ आज पुरेत, म पुरेत पनि हो। भैँसीलाई अहिले नदुने भने भैँसी त कराएर मर्छ, बच्चा पाडाहरू मर्छ, मर्दैन भन्नु न, भर्खरैको कुरा। अनि त्यहाँ बसेर हुन्छ त, औचित्य छैन। अनि त्यो मन्त्री लाग्ने भने चाहिँ नपाल्ने, खोर चाहिँ बनाउने, नपाल्ने, त्यस्तो मान्छे चाहिँ पछि पछि हिँड्दो रहेछ। अनि त्यसले पाउने रहेछ, मैले देखेको चाहिँ
ए, जसले भैँसी पालन गरेको छैन, गाई पालन गरेको छैन, बाख्रा पालन गरेको छैन, फर्म चाहिँ छ, बिचौलियाको रूपमा काम गर्छ, उसलाई चाहिँ पैसा पाउँछ।
गर्दैन। छ फर्म चाहिँ छ है, उसकोमा छ, काम गर्छ उसले एकदम एकदम। यो कुरो चाहिँ हो, मलाई हाम्रो व्यस्त प्रदेश, यो नगरपालिकालाई थाहा छ, प्रदेशलाई थाहा छ, 2-3 चोटि आयो उसको के अरे हाम्रो जिल्लाबाट आयो, तिनीहरूलाई थाहा छ नि यहाँ पालेको छ, यसरी गरेको छ, यिनीहरूले दुःख गरेर यो आउन भ्याउँदैन, हामी नै यसलाई केही गरौँ, यिनीहरूलाई ऊर्जा दिउँ भन्ने त छैन के सोच, छँदै छैन, छँदै छैन।
तपाईँहरू काम गर्ने व्यस्त,
यहाँ चाहिँ बिचौलिएले अब अनि परेको छ बिचरा, प्रदेशलाई पनि थाहा छ कि यहाँ परिरहेछ, हामीले दिइरहेको छौँ भन्छ, तर पाल्ने मान्छेले पाएको छैन।
बिचौलियाले खाएर मालामाल।
दुःखको चाहिँ कसलाई त फुर्सदै छैन त यहाँबाट। अहिले भैँसी दुँदा दुँदै अब हजुर आउनुभयो, मैले बल्ल बल्ल म पुरितबाट आएको, बुढी त्यहाँबाट समय दिन सकेको छैन, देखिहाल्नुभयो। अनि हामी तपाईँहरूलाई समय दिन सक्दैनौँ, अनि त्यो प्रदेशमा जाने, जिल्लामा जाने, नगरमा जाने त हाम्रो फुर्सदै हुँदैन, अनि कसरी पाउने हामीले? अनि बिचको त्यो लिएर हिँड्ने रजिस्टर, अनि त्यसले पाउने मेरो छ, अनि बाहिर भयो भने हामीलाई थाहा नभइकन फोटो खिच्ने, यो फोटो खिच्ने नि त उनीहरूलाई त चाहियो, रेकर्ड चाहियो, यो खिच्ने लिएर जाने होइन त। जस्तो मेरो नहुनसक्छ, अरूको बाहिर हुनसक्छ, त्यो लिएर जाने अनि देखाउने नि त, हो वास्तवमा रहेछ। उनीहरूलाई के थाहा, प्रत्यक्ष निगरानी हुनु पऱ्यो नि त, कसले पायो कसले पाएन, नगरलाई थाहा छ, वडालाई थाहा छ, होइन प्रदेशलाई थाहा छ, घुमन अनुगमन आउने हो कि होइन, अह परेको त दिएन। यस्तो छ सरकार। र हामीले अहिले त्यही दिनदेखि नै जुन 5-6 वर्ष अगाडिदेखि नै सञ्चालन गरे हो। अब हामीले संरचना चाहिँ यति बनाउन सक्यौँ, अरू बढाएको भए अलिक राम्रो हुने थियो कि जस्तो लाग्यो होइन। कुखुरामा पनि सुन्नु न, कुखुरामा पनि कस्तो छ भने दाना महँगो, जब उत्पादन हुन्छ कुखुरा स्वाट्टै घटिदिन्छ, स्वाट्टै घटिदिन्छ। यो इन्डिया कुखुरा हुन्छ छैन नि त रोकाउट, कहीँ केही रोकाउट छ, कहीँ देख्नुहोस् पुरा खुल्ला बोर्डर, खुल्लै बोर्डर।
इन्डियाको कुखुरा आउँछ।
अनि खुल्ला बोर्डर भएको कारणले कुखुराको पनि हामीले पाल्यो त यहाँको त दाना एकदमै चुलिएको छ दाना, कुखुराको रेट निश्चित छैन, दानाको रेट निश्चित छ, दानाको रेट मूल्य गरेको नि त। यो त बिचको कहाँ कहाँ के के इन्डियाबाट पास गरौँ भन्छ के भन्छ र कुखुराको रेट खप्पै घटाइदिन्छ। पहिला पुरा घाटा खर्ला खुर्लो भइजान्छ, कहिले आयो भने सीमित नाफा आउँछ, सीमित। दानाको रेट त फिक्स छ, तपाईँ कुखुरा जतिसुकै हाल्नु मतलब भएन, तपाईँ कुखुरा
त्यसैले तपाईँले चाहिँ जस्तै कुखुरा मात्रै पाल्नु भएन अथवा भैँसी मात्रै, तपाईँले सबै मिलाएर पाल्नु, चारजना मिलेर गरेको।
बाउ आमै पढायौँ पाल्यौँ गरे हो।
अनि यो समूहको नाम के राख्नु भएको छ?
घिम्रे दाजुभाइ कृषि अनुसन्धान फर्म अनि अनुसन्धान केन्द्र।
ए, अब यो कुखुरा कति छ यहाँ?
अहिले त 800 कुखुरा छन् हजुर।
यहाँ 700-800 को बिचमा।
हजुर हजुर।
अब यसलाई यो खोरमा अट्छ 800?
अहिलेसम्म हामीले त्यसैलाई सञ्चालन गरेका छौँ, अहिले त्यसैलाई त्यतिमै अटाउने गरेका छ। साँघुरो साँघुरै हुन्छ तर अटाउने दानाको अरूभन्दा नै कुखुरा नबिक्ने, दाना फिक्स छ, कुखुराको दान कुखुराको फिक्स कहीँ पनि छैन, कुनै रेटै राख्दै छैन सरकारले।
कुखुराको समस्या भनिहाल्नुभयो तपाईँ। दानाको दाम फिक्स छ,
अब कहीँ पऱ्यो भने परिहाल्यो होइन, हो सबै खाले बयामिक राखेपछि त पऱ्यो भने त परेको न, एउटाले गर्छ कि मेकअप गर्छ कि भनेर अहिलेसम्म थेगिया छ जेन तेन जेन तेन।
काठताली त्यसैले सबै खालको गरेर राख्नु, एउटामा घाटा लाग्यो भने अर्कोबाट मेकअप त गर, त्यसैले 6 वर्षसम्म आउनुभयो।
अब म भुसी, अब भुसी यहाँ राखेर सम्भव छैन, खोलामा जान्छ, खोलामा जान्छ नि, खोलामा जाने मान्छे हामी त भ्याउँदैनौँ, हामी त यतै गर्नु पऱ्यो। घाँसदेखि लिएर काम गर्ने स्टाफलाई पनि त काम त लगाउनु पनि देखाउनु पऱ्यो नि, उहाँहरूलाई देखाउनको लागि ऊ एकजना जानुहुन्छ, एकजनाले गोबर सोर्नेदेखि लिएर दुनियाँ गर्नुहुन्छ। यहाँ पनि त चाहियो बाख्राले हेर्ने। हामी त अब कहिले वडामा बोलाइन्छ, अब ऋण लिएको हुन्छ, पैसा पुँजी त हुँदैन हामीसँग, कोहीसँग पुँजी लिएर गरे हुँदैन, लियो त्यो ऋण बोलाउँछ, कहिले के झमेला पनि यति, पैसा खानालाई पनि यति झमेला होइन, कहिले के भन्छ यो डकुमेन्ट्स पुगेन, कहिले त्यो डकुमेन्ट्स पुगेन, पुऱ्याउँदा पुऱ्याउँदै थाकिसक्यो हामी। ल ल काँटछाट गरेर हाल्नु पऱ्यो नि त। यहाँ निर्माण स्थल पनि लेख्या, निर्माण सम्पन्न हेर्नु
निर्माण सम्पन्न 20780630।
ला के अरे 5,25,000। ल हेर्नुहोस् लागत पनि, लम्बाइ 25 लम्बाइ 25, यो 100 राखेको नि।
ए 5,25,000मा निर्माण गर्नुभएको यो बाख्राको खोर कति सम्भावनाको यो? ए 100वटा। अनि यो के को भुसा हो यो?
यो भुसा, यो बाख्रालाई पनि यहीँ छ, भुसीहरूलाई राख्ने कुटी हल, कुटी हल भन्छ यसलाई, के परालको भुसा, गहुँको भुसा, मुसुरीको भुसा, खेसारीको भुसा यसैमा बस्छ। यसैबाट अहिले किन्ने भाँगा भन्ने हुन्छ एउटा बोरा, यस्तो सेतो बोरा ठुलो, त्यसमा भाँगाको हिसाबले किन्ने 200 250 300 लिएर आउँछन्, त्यो किन्ने स्टोक गर्ने
किन्नुहुन्छ किसानबाट? ए वर्षभरिको लागि स्टोर गर्ने अनि अरू हरियो घाँसपात बारीमा छँदैछ।
बारीमा छँदैछ। त्यसलाई कुटी काट्ने मिसिन देखिहाल्नु भित्र।
मतलब आफूले सके जति सबै व्यवस्थापन गर्नुभएको छ।
हजुर,
यसमा प्रदेश सरकारको, सङ्घीय सरकारको, नगरपालिकाको, वडाको तिनीहरूको यथोचित हल्का मात्रै 10% मात्रै सहयोग भइदियो भने कहाँ पुग्ने रहेछ।
नगरपालिकाको ओडाको म त्यति मात्रै भइदियो भए आबा बाबा यो कहाँ पुग्थ्यो? देशलाई नै ठुलो उन्नति, कि हामीले दुध उत्पादन गरेको देशलाई काम लाग्दैन?
अब यो जस्तै हजुरले जुन काम गर्नु भएको छ, यस्तो काम गर्दा राज्य पक्षबाट चाहिँ सहयोग भएन, सुझाव आएन भने मान्छे निरुत्साहित भएर विदेश जाने त
त्यो मेन त्यही हो। सुन्नु न, भन्दै पनि ए भन्दै पनि ए तिमीहरूले राम्रो गरेछ भन्दै पनि त हुन्थ्यो।
हरेस खान्छ।
ल नदियोस्, छैन पैसा, छैन नि, छ त पैसा छैन, देशै यस्तो छ भनेपछि पैसा छैन, ए तिमीहरूले गरेर राम्रो रहेछ है, कुनै दिन त आउँछ है, तिमीहरू गरिराख, हौसलै मात्रै पनि दिन, हेर्ने आउँदैन, के को कोही आउँदै आउँदैन यहाँ। त्यो गर्छ मान्छेलाई किन बोल्नु भने?
मन्त्रीको जसले चाकडी गर्छ उसले चाहिँ कृषिको बजेट खर्ल्यापै।
वास्तवमा हो यो मलाई लाग्छ हो। म किन त्यो के अरे झोलामा बोक्नेलाई झोले भन्छ नि त, झोलामा बोकेर हाम्रो त देख्नु भएन, अब बाख्रालाई दाना नहाल्ने बित्तिकै गयो गएन, गोबर नसोधेको त त्यो भरेदेखि बस्छ। हाम्रो फुर्सद हुन्छ त्यहाँ, फुर्सदै हुँदै हुँदैन।
कति जोर छ तपाईँकोमा
म अहिले लगभग 60-70 जोर होला, दुईवटा खोर गरेर बेच्छु।
हो? महिना बेच्नुहुन्छ कति जोरीसम्म बेच्नु?
निश्चित चाहिँ हुँदैन सर, कहिले 3 जोर, कहिले 5 जोर, कहिले 8 जोर, कहिले 12 जोर, 15 जोर बेच्छौँ सर हामी।
बेच्नु।
हजुर, यहाँ बिक्छ सर। उडेर खाने पन्छी डाला हानिदियो सकिएको दानाले पनि 400 रुपियाँ जोडी बिक्छ, यहाँ बिकिरहेछ, बिक्ने भने बिकिरहेछ।
त्यो भैँसी पालनभन्दा यो फेरि एक्स्ट्रा रहेछ यो यताबाट।
यो घरमा म कान्छो छोरा, अनि मान्छे कान्छो छोरा भएपछि बुढोहरू बस्छन् नि आफूसँग त बाबाआमा, उहाँहरूलाई दुध चाहिनेलाई भिन्दै पालेको यो विशेष गरी भिन्दै खानालाई चाहिँ अब घरमा खुवाउनु पऱ्यो नि त, बुढाबुढी बच्चाहरू हुन्छन् त्यसको लागि पालेको यति चाहिँ। हामीले भैँसी पाडा गर्दा गर्दै 2 वर्ष पछाडि सञ्चालन गरेको यो बाख्रा खोर 2 वर्ष पछाडि गर्दाखेरि पहिला त हामीले 50-60 वटा राखेका थियौँ। अहिले अब थोरै पाल्ने तर राम्रो पाल्ने भनेर हामीले अलिकति परिवर्तन गरेर खसी मात्रै राखेका छौँ अहिले। अनि दुईवटा जति मात्रै बाख्रा छ अहिले, राम्रो समग्र रूपमा राम्रो छ बाख्रामा।
ए मतलब यो खोर बनाएको कति भयो?
उत्पा बिक्री त यो त्यो 72 सालमा, यो 76 सालमा बनाएको सर।
कति छ खसी?
अहिले 17वटा छ सर।
17।
हजुर हजुर।
यसमा त रेट फिक्स छ नि खसीमा?
खसीमा पनि यस्तो सर, अब बिचैमा हुने हो सर, हामी अब काटेर बेच्दैनौँ होइन, अन्दाजभर हान्ने हो, अन्दाजभर हान्ने हो नि त। मूल्य गरेर अब जस्तो व्यापारी आउँछ यति होला भनेर दिने हो, हामी काटेर त बेचेको छैन नि, बेचेको छ त अब कसाई होइन, हामी अनुमानित गरेर दिने हो।
छैन, अनुमानित
तर बिक्छ सर, यो मूल्य चाहिँ छ है, बजारको बजारीकरण चाहिँ छ, बिक्छ के यो राम्रोसँग बिक्छ, चेक जस्तो छ सर यो छन चाहिँ एकदमै तुरुन्तै।
चेक जस्तो।
अब खसी चाहियो नि र कसैलाई काटौँ है भन्दाखेरि पनि आउँछ क्या पैसा चाहिँ, पाल्न सक्नु पऱ्यो, पाल्न चाहिँ सक्नु पऱ्यो है, पाल्न चाहिँ सक्नु पऱ्यो।
ए अब जस्तै तपाईँले नेपियर घाँस लाउनु भएको छ यहाँ होइन, मकै पनि 10 कट्ठा रहेछ।
लाछ हजुर हजुर
अब चाहिँ 10 कट्ठा 8 कट्ठा जति चाहिँ नेपियर रहेछ भनेको 18 कट्ठा जति नेपियर रहेछ। यो बाख्रालाई चाहिँ कुन घाँस खुवाउँछ? ती त भैँसी र गाईले खाने भए।
गाई हाम्रो उहाँ जङ्गल हामीले आफैले पहिल्यै प्लान भएर हामीले त्योभन्दा 5 वर्ष अगाडि त्यो जङ्गल लगाएको, यही बाख्राको लागि लगाएको, त्यो आफ्नै निजी जङ्गल हो, निजी त्यही बाख्रालाई खुवाउने।
ए त्यो स्याउला काट्ने बाख्रालाई खुवाउने। ए
बेलुका दिउँसो अहिले बिहानलाई भुसा खुवाउने मुसुरीको या गहुँको भुसा खुवाउने, अनि दिउँसो भएपछि पत्ता खुवाउने, यही डाले घाँसहरू खुवाउने, अनि पानी यहीँभित्र बस्छ सर, यहीँभित्र पानी जतिखेर मन लाग्यो एनी टाइम खान्छ, खुल्ला रहन्छ।
होइन, तपाईँले यो खोर चाहिँ गजबको बनाउनु भएको रहेछ क्या। जस्तै यो खोरमा मैले देखेको चाहिँ
हजुर हजुर। तल बड्कुला सर आफै झर्छ सर, बड्कुला हजुर झर्छ झर्छ, हो हो, म बड्कुला आफै झर्छ माथिबाट, ऊ माथि बस्छ, पानीले डिस्टर्ब गर्दैन सर यसलाई।
तल यहाँ बड्कुलाई सबै झर्दो रहेछ। यहाँ हेर्नु सर बड्कुला तल झर्ने अनि माथि
खानालाई पानी पर्दाखेरि पनि डिस्टर्ब भएन सर, ऊ तल झर्दैन, पानी खानालाई पनि पानी परेको बेला पनि खान्छ।
ए पानी चाहिँ अगाडि अगाडि राखिदिनुहुन्छ यहाँ त।
यहाँ होइन सर, यता आरीमा छ, सट्ट त्यहाँ तिर्खा लाग्छ, दुईवटा आरी सट्ट त्यहाँ राख्दैछ।
ए ए ए ए पानीको आरी हो यो।
हजुर हजुर, पानी छ त्यहाँ सर, पानी छ, ऊ जतिखेर एनी टाइम ऊ आएर पानी खान्छ, हालिदिने।
ए आरी, यसमा मोटरले पानी हालिदिने यहाँदेखि उहाँसम्म।
हजुर हजुर, सर र पानी खान्छ सर।
ए
अनि यहाँ दाना खाइरहेछ अहिले। अनि अब अहिले एक घाम लागेपछि त्यहाँ टाट्ना भन्ने हुन्छ हाम्रो।
यो भैँसी होइन, त्यसपछि तपाईँको यो कुखुराभन्दा त यो चाहिँ प्योर भयो खसी।
हजुर हजुर, प्योर।
खसी अँ
दुःख चाहिँ छ सर, फेरि रुखमा चढ्नु पऱ्यो। हेर्नु रिस्क चाहिँ कति छ रिस्क।
अँ
रुखमा चढ्दा लड्यो भने मान्छे के हुन्छ लु भन्नुहोस् त।
हजुर।
पानी परेको बेला जान सकिएन, चिप्लिन्छ रुख, लड्छ। लडेको बेला पत्ता खान पाउँदैन, त्यतिखेर निस्ताउँछ र कराउन थाल्छ। त्यो चाहिँ समस्या छ क्या त्यसमा। पाल्न ठिक हो, तर पत्ता डाले घाँस चाहियो यसलाई।
अब त्यो